पूर्व पश्चिम महेन्द्र राजमार्ग र उत्तर दक्षिण कोशी राजमार्ग आसपासमा जोडिएको इटहरी चोकको यातायातका दृष्टिले पूर्वको व्यापारिक नगरी बाहेक खास परिचय थिएन। केही साल अघि इटहरीलाई सफा स्वच्छ हरित नगरीको उपमा दिइयो, तर व्यवहारमा भने त्यो उपमा सार्थक गर्न इटहरी चोकको वृक्षारोपण बाहेक केही थिएन। मानिसहरू खुल्ला ठाउँमा दिसापिसाब गर्थे अनि घरको फोहोरलाई बाटोमा फाल्थे। फोहोर व्यवस्थापन चुनौतीका रूपमा तेर्सिएको इटहरी नगरपालिकाको लागि नगरवासीलाई सचेत बनाउन पनि कम चुनौतीपूर्ण थिएन। सरसफाईको लागि इटहरी नगरपालिकाले फोहोर सङ्कलन गर्ने काम गरिरहेको थियो, तर त्यो काम इटहरीको सुन्दरता र साखलाई जोगाउन पर्याप्त थिएन। यसैबीच इटहरी नगरपालिकामा किप इटहरी क्लिन नामक समूह बन्यो, जसले इटहरी चोक सरसफाई गर्थ्यो। आफ्नै व्यक्तिगत लगानीमा यो समूहले सरसफाई मार्फत स्वास्थ्य चेतना फैलाउन सुरु गर्यो। सुरुमा सानो समूहले यो अभियानलाई निरन्तरता दिए, तर पछि यो अभियानकै रूपमा सञ्चालन भयो।
यसको परिकल्पना भनेको चाहिँ इटहरीलाई सफा, हरित र सुन्दर राख्नुपर्छ भन्ने रहेको छ। र सफा, हरित, सुन्दर राख्ने कुरामा चाहिँ स्थानीय नगरवासी र यससँग सरकार राख्ने सरकारी निकायदेखि लिएर सम्पूर्ण सङ्घ संस्थाहरू चाहिँ यसमा समावेश हुन सक्यो भने यो काम चाहिँ दीर्घकालीन र दिगो खालको हुन्छ भन्ने हाम्रो सोचाइले चाहिँ हामी सबैसँग समन्वय गरेर काम गरिरहेका छौँ। र हाम्रो विशेषता भने चाहिँ अहिले तत्काल हामीले गरिरहेको काम भनेको हामी कसैसँग पनि आर्थिक सङ्कलन गरेर काम गरिरहेका छैनौँ र हाम्रो समूहमा अहिले कुनै किसिमको पद पनि छैन र यो पदविहीन र पैसा हटाएर काम गर्न सक्यो भने चाहिँ हाम्रो विशुद्ध ध्यान चाहिँ कहाँ हाम्रो जुन परिकल्पना हो, हामीले जुन लक्ष्य छ लिएका छौँ हो त्यसैमा चाहिँ ध्यान केन्द्रित हुन्छ र त्यो प्राप्त गर्नलाई सजिलो पनि हुन्छ। र भविष्यमा गएर हरेक व्यक्ति र सहरकै चाहना चाहिँ के हुँदो रहेछ भन्दाखेरि आफूलाई विशुद्ध कुनै बेग्लै पहिचानको रूपमा चिनाउने एउटा जुन चाहना हुन्छ, इटहरीलाई नेपालकै सबैभन्दा सफा सहरको रूपमा चिनाउन सकियो भने त्योभन्दा फाइदाजनक कुरा यहाँको नगरवासी र यहाँको नगरलाई हुन सक्दैन भन्ने चाहिँ हाम्रो विश्वासले चाहिँ हामीलाई अभिप्रेरित गरिरहेको छ। त्यसै अनुसारले चाहिँ हरेक हप्ता बजारमा सरसफाइ गर्ने र वर्षमा केही त्यस्ता दिनहरू हामीले छुट्याएका छौँ जसमा चाहिँ सम्पूर्ण नगरवासीहरूको चाहिँ सहभागिता रहेर चाहिँ सबैजना एकैचोटि मिलेर चाहिँ नगरको सफा गर्नुपर्छ भन्ने एउटा कार्यक्रम राखेका छौँ, जसले गर्दाखेरि चाहिँ सहभागिता हाम्रो पनि छ। यो खालि एकजना केआइसी भनेर 15-20 जना 20-30 जना युवाहरूको मात्रै अभियान भन्दा पनि सम्पूर्ण नगरवासीको अभियान हो र सङ्घ संस्थाहरू पनि त्यसमा आबद्ध भइसकेपछि चाहिँ यो हाम्रो पनि अभियान हो भन्ने हिसाबले यसलाई चाहिँ अपनत्व ग्रहण गर्नुहुन्छ र यसले चाहिँ दिगो रूप लिन्छ र यसलाई चाहिँ सधैँभरि सञ्चालन गर्न सकिन्छ।
जनस्तरबाट सुरु भएको अभियानलाई इटहरी नगरपालिकाले सहयोग नगर्ने कुरै थिएन। इटहरी नगरपालिका, लुमन्ती, साना सहरी तथा खानेपानी उपभोक्ता संस्था लगायतका संस्थाहरू अभियानमा एकपछि अर्को गर्दै जोडिँदै गए। इटहरी नगरपालिकाको फोहोर व्यवस्थापनको जिम्मा यतिबेला निजी क्षेत्रलाई दिइएको छ। यसले नगरपालिकालाई सरसफाईका अरू आयामतर्फ सोच्ने र काम गर्ने मौका प्रदान गरेको छ। सरसफाई र चेतना विस्तारका क्षेत्रमा उल्लेख्य प्रगति देखिन थाल्यो। लुमन्ती जस्ता संस्थाको आर्थिक तथा प्राविधिक सहयोग किप इटहरी क्लिनको जुझारुपनलाई इटहरी नगरपालिकाले नेतृत्व गरी इटहरीलाई खुल्ला दिशामुक्त क्षेत्र घोषणा गर्न सफल भयो।
अनि घरै गाउँ धान होइन संस्कृत यो नामदेवको साथीहरू चाहिँ स्याङ्जा गरे।
इटहरी खुल्ला दिशामुक्त हुनु अघि एउटा अर्को उपलब्धि हासिल भयो। खोर्सानी खापको रूपमा इटहरीले नयाँ गन्तव्य पायो, जहाँ इटहरीको पहिचान नै कायम हुने गरी इटहरी नगरभित्र होमस्टे सञ्चालन गरियो। इटहरी चोकभन्दा 8 किलोमिटर उत्तरमा पर्ने 55 घर रहेको खोर्सानी खापमा राई, लिम्बू र धिमाल जातिको बाहुल्यता रहेको छ।
माटो, बाँस, काठ तथा टिनले बनेका घर अनि खेती किसानी गरेर धानिएको जीवनशैली यो ठाउँको विशेषता हो। यहाँ न नगरको जस्तो विकास छ, न त नगरवासीले पाउने सुरक्षा नै। तर होमस्टे सुरु भएर नगरवासीकै पहिचान बन्ने भएपछि स्थानीयले कम्मर कसरी गाउँघरको सुरक्षा आफै गर्न थालेका छन्।
जम्मा 31 जनाको टोली छौँ हामी र स्थानीय प्रशासन, इलाका प्रहरी कार्यालय र अस्थायी प्रहरी चौकी तालतलियासँग कोर्डिनेसन गरेर हामीले मोबाइल टोली चलाइराखेका हुन्छौँ र यहाँ कुनै किसिमको त्यस्तो घटना हुन दिनु सकेका छैनौँ र त्यस्तो हुन लागेको शङ्का शब्द हाम्रो एउटा विशेष समिति छ, त्यो विशेष समितिले सुरागी गरेपछि त्यसलाई प्रशासनलाई खबर गरेर तत्काल नियन्त्रण गर्ने काम भइरहेको छ।
इटहरी नगरपालिका भित्र रहेर पनि नगरपालिकाको सुविधा अनुभूति गर्न नपाएको गाउँ हो खोर्सानी खाप। राई, लिम्बू तथा धिमाल जातिको बसोबास रहेको गाउँले परिवेशको खोर्सानी खापमा होमस्टे सुरुवात गर्ने तयारी इटहरी नगरपालिकाका पूर्व कार्यकारी अधिकृत गणेशराज कार्कीले गर्नुभएको थियो।
र अहिले चाहिँ यो जुन यो होमस्टे यहाँहरूले देख्नु भएको छ, यो होमस्टे चाहिँ इटहरीलाई पर्यटकीय रूपमा पनि ब्रान्डिङ गर्नका निमित्त र यो इटहरीको सबैभन्दा दुर्गम क्षेत्रको रूपमा रहेको र यहाँका नागरिकले आफूले केही अहिलेसम्म इटहरीले अथवा सरकारले राज्य पक्षले मलाई हेरेन भनिरहेको किसिमले हेय फैलाइरहेको अवस्थामा हामीले अब चाहिँ यो ठाउँलाई ब्रान्डिङ गरेर इटहरीलाई चाहिँ यो ठाउँले पहिचान गराउने किसिमले यो ठाउँको नागरिकहरूलाई हामीले सशक्त गराउनका निमित्त सहजीकरण गर्ने, उहाँलाई प्रमोट गर्ने प्रमोसनल कामहरू हामीले सुरु गरेका थियौँ। त्यसपछि मेरो सरो भयो, साथीहरूले गर्नुभएछ। अहिले यो स्थितिमा आइरहँदा हामी के बुझ्छौँ भने यो ठाउँमा अब इटहरीमा थप एउटा इटहरीको नयाँ विशेषता जन्मिएको छ। त्यो विशेषता भनेको होमस्टे सहितको पर्यटकीय गन्तव्य आएको छ।
उहाँपछि इटहरी आउनुभएका कार्यकारी अधिकृत पशुपति खतिवड़ाले त होमस्टेको औपचारिक सुरुवात नै गर्नुभयो। पर्याप्त होटल तथा लजहरू भए पनि ग्रामीण तहमा पनि सरसफाई चेतना लाने र इटहरी चोकको विकास क्रमसँग जोड्न उहाँको योगदान उल्लेख्य रह्यो।
हामीले अहिले झेलेको समस्या भनेको ल्यान्डफिल साइटको समस्या हो। ल्यान्डफिल साइट चाहिन्छ। दुनियाँमा धेरै देशहरूमा हामीले घुमेर हेर्दाखेरि ल्यान्डफिल साइटका लागि, फोहोरका लागि नगरपालिकाहरूले बहुत ठुलो महत्त्व दिएर चाहिँ सफाइको काम अगाडि बढाएका छन्। हामीले काहीँ लिजमा लिएर, काहीँ भाडामा लिएर, अब डङ्ग्रामा धरान, विराटनगर, इटहरी यिनीहरूको सबै फोहोर मैलाको व्यवस्थापन गर्ने भनेर किनेको चाहिँ 27 बिघा जग्गा है क्या हो। त्यो जग्गा चाहिँ अब फेरि त्यहाँ पनि व्यवस्थित हुन सकेको छैन। त्यसैले हामी अब अहिले ल्यान्डफिल साइट चाहिँ खोज्नुपर्ने, प्राथमिकतामा राख्नुपर्ने अवस्था छ नगरपालिकाको। त्यसो हुँदा अब त्यता यी झिना मसिना कुराहरूमा ट्याक्स तिर्ने बेलामा धेरै नगरवासीहरूले तिर्नु भएको छ, सहयोग गर्नुभएको छ। केही सामान्य केही त्यस्ता कुराहरू छन् भने हामी आपसमा बसेर छलफल गर्छौँ र यसलाई सफलतामा त्यो बेला मात्रै टुङ्गिने भयो कि जुन बेला हामीले एउटा ल्यान्डफिल साइट खोजिदिने भयो। ल्यान्डफिल साइटतिर कारण रूपमा नगर ढिलो भइसक्यो त्यो खोज्नुपर्ने र सबै नगरवासीहरूसँग अब ल्यान्डफिल साइट चाहिँ खोजौँ, लागौँ भनेर म राजनीतिक दलहरू, नागरिक समाज, उद्योग वाणिज्य सङ्घ सबैलाई अपिल गर्छु। र अब पहिलो हाम्रो ल्यान्डफिल साइट खोज्ने र फोहोर त अहिले हामी काम चलाउ त्यहाँ खनारमा लिजमा ल्याएको छौँ। त्यहाँका साथीहरूले होइन फोहोर बनायो, त्यहाँ घर बनाउन थाले साथीहरूले, अन्त वैकल्पिक व्यवस्था गर्नुहोस् भनेर भनिसकेको अवस्थामा त्यतातिर अब हामीले ध्यान लाउनु पर्ने जरुरी भएको छ।
नगरपालिकाभित्र पर्ने भए पनि उक्त गाउँमा होमस्टे सुरु भएपछि स्थानीयहरू दङ्ग परेका छन्। स्थानीय 10 घरले आफ्नो घरमा होमस्टे सञ्चालनमा ल्याउन तयारी अन्तिम चरणमा पुर्याएका छन्। होमस्टेको व्यवस्थापनको लागि स्थानीयले पालो सिस्टम अपनाएका छन्। एक रात खाना र खाजा समेत 500 रुपैयाँदेखि 600 रुपैयाँसम्म खर्च लाग्ने गर्दछ। होमस्टेको सुरुवातसँगै खोर्सानी खापको विकासको लागि दातृ संस्थाहरू समेत योजनामा लागेका छन्। तर होमस्टेको लागि स्थानीयमा जनचेतना अभिवृद्धिको कार्यक्रम भने लैजानै पर्ने देखिएको छ।
अब सरसफाइ गऱ्यो भने के हुन्छ, अब योभन्दा पनि अब पछाडि वातावरण बन्छ। सरसफाइ हामीले अब यस्तै वातावरण के अरे गरेर जानिन्छ, सिकिन्छ भनेर। होमस्टे भयो भने के फाइदा हुन्छ भने अब पर्यटक क्षेत्रहरू आउँछन् अनि त्यसको लागि फाइदा हुन्छ, हामीलाई पैसा आउँछ।
धिमालहरूको बसोबास रहेको खोर्साने खापलाई होमस्टे क्षेत्र घोषणा गरेपछि यहाँका धिमाल जातिले समेत स्वागत गरेका छन् अनि विकास निर्माणलाई तीव्रता दिन माग समेत गरेका छन्।
वास्तवमा यहाँ एउटा इटहरी नगरपालिका वार्ड नम्बर 3 खोर्सानी खाप एउटा विकट एउटा रिमोट एरिया जस्तै भएको थियो। यो होमस्टेले यहाँका सीमित घर परिवार भनौँ न, यहाँका घरहरूलाई, यहाँका घर परिवारलाई जुन किसिमको एउटा हौसला उत्साह र एउटा चाहिँ नयाँ किसिमको एउटा नयाँ आयाम थपिएको छ। वास्तवमा त यहाँका बासिन्दालाई, यहाँका पिछडिएका जातिलाई यो एउटा उकास्ने काम भएको छ। अझ यसलाई चाहिँ विभिन्न किसिमका चाहिँ बाटाघाटादेखि लिएर यहाँ चाहिँ बाहिरबाट आउने के अरे चाहिँ पाहुनाहरूलाई सत्कार र बस्ने तरिकाहरू सिकाइदिए अझै विभिन्न किसिमका एउटा नयाँ नयाँ किसिमका चाहिँ नियमहरू, विभिन्न किसिमका त्यस्ता नयाँ नयाँ कुराहरू सिकाइदिए अझ राम्रो हुने थियो कि। र यहाँका जैविक प्राकृतिकसँग सम्बन्धित कुराहरू के कस्ता छन् भन्ने कुरा यहाँका जनतालाई पक्कै पनि थाहा छ। त्यो कुराहरू चाहिँ उहाँहरूले चाहिँ अवगत गराउने थियो र यसरी नै एकाग्रसमा चाहिँ यसको विकास हुन्थ्यो जस्तो मलाई लाग्छ, हुन्छ पनि।
सरसफाइका लागि गरिएको प्रयासले इटहरीले नयाँ परिचय पाएको छ, तर नयाँ सम्भावनासँगै चुनौती पनि पक्कै आउँछन् नै। खोर्साने खापमा बस्ने 55 घर परिवारहरूले खोर्साने खाप र इटहरीको बाँकी भूभागको बीचमा पर्ने सेरा खोलामा पुल नबन्दा सास्ती बेहोर्ने गरेका छन्। त्यसका साथै इटहरी चोकदेखि खोर्साने खापसम्म पुग्ने यातायातको सुविधा नहुँदा यस क्षेत्रमा तत्काल पर्यटकीय चहलपहल बढ्नेमा समेत शङ्का उत्पन्न भएको छ। होमस्टेको सुरुवात र समस्या खोतल्दै स्थानीय।
पर्यटन क्षेत्र बनाउन मिल्ने र राम्रो ठाउँ, हरियाली भएको ठाउँ उहाँले मन पराइदिनु भयो। मन पराए अनुसारले उहाँहरूले त्यही अनुसारले यहाँ आइराख्नुभयो, जनतासँग सहकार्य गरिराख्नुभयो र उहाँहरूलाई यसो गरौँ भनेर जनतासँग धेरै सल्लाह र सुझाव उहाँहरूले लिनुभयो। अनि त्यस अनुसारले होमस्टे बेरोजगार मान्छे प्रायः जस्तो यहाँ गरिब बस्ती बसेको ठाउँ हो यो, र दुईटा सेरा खोला र बुढी खोलाको एउटा दोभानको एउटा गाउँ हो यो। र यसलाई बर्खामा पनि धेरै सङ्कटमा बच्चाहरू यहाँ स्कुल जानलाई पनि धेरै गाह्रो थियो र बोकेर पार गर्नुपर्ने, र त्यसले गर्दाखेरि यहाँ केही गर्दाखेरि विकास हुन्छ भनेर उहाँहरूले धेरै नगरपालिकाले र विभिन्न सङ्घ संस्थाले हामीलाई यति गर्दाखेरि यहाँको रोजगार पनि हुने र यसलाई केही जनतालाई पनि अलिकति केही गरेर लान सकिने, विकास पनि हुने भन्ने जुन पर्यटनको एउटा रूप लिएर उहाँहरूले यो आह्वान विभिन्न सङ्घ संस्था र विभिन्न पत्रकार मित्रहरूलाई बोलाएर जुन आजको जुन जनवरी 1 को जुन उद्घाटन कार्यक्रम उहाँहरूकै साथमा हामीले पनि साथ दिँदै यो जनवरी 1 मा उद्घाटन गरौँ भनेर उहाँहरूले एउटा आह्वान गर्नुभयो। त्यसअनुसार यहाँका जनता जुरुकै उचालिएर केही गर्दा हुन्छ भनेर यहाँका गरिब जनता त्यति नै आवाज भएर खटेर जाने नजाने अहिले उहाँहरूले काम गरिराख्नु भएको छ यहाँ।
खोर्सानी खापको उदय र खुल्ला दिशामुक्त क्षेत्र इटहरीले मात्र इटहरीको स्वच्छ, सफा र हरित नगरीको अभियान रोकिएको छैन र रोकिँदैन पनि। इटहरीको सरसफाई अभियान अन्तर्गत इटहरीको टेङ्ग्रा खोला समेत सरसफाई गरिएको छ।
बालुवाले भरिएका कारण टेङ्ग्रा खोलामा वर्षेनी आउने बाढीबाट प्रभावित हुँदै आएको इटहरी बाढीको जोखिमबाट कम हुने निश्चित छ। त्यसका साथै इटहरी नगरपालिका परिसरमा रहेका पुराना सामग्रीलाई हटाएर नगरपालिकाभित्र बगैँचा निर्माण गरिएको छ। यस्तै साना साना कामले इटहरी नगरपालिकालाई सफा, स्वच्छ र हरित नगरी बनाउन नगरवासीलाई प्रेरणा दिइरहेको छ। सुरुवात गर्न सजिलो छैन, तर त्यसको संरक्षण गर्न र प्रवर्धन गर्न गाह्रो छ। इटहरी नगरपालिकाको विकास र परिवर्तनलाई निरन्तरता दिन नगरपालिकाको पहल, सामाजिक सङ्घ संस्था, गैर सरकारी संस्था र राजनीतिक दलको हातेमालो अनि नगरवासीको सहयोगले निरन्तरता पाउनै पर्छ।